बाजालाई तर्साएर खतरा खतरा भिडियो बनाउँछु भनेर हजुरले देखाउँछु भने गर्ने आफै मर्दैन। मेरो त्यो धड्कन सास फुल्लिएर छाती त्यत्रो भएको गाइज। यहाँ चाहिँ महाराजले बनाउँदै हुनुहुन्छ है। यसरी जान सक्नुहुन्छ हिमाल पहाड तराईको खतरा बनाउनु गाइज नि त। कैलाश पर्वत होला, शिवजी भन्दा कैलाश पर्वत। ल गाइज, फाइनल्ली म चाहिँ अहिले रुमबाट बाहिर निस्केको छु। अनि यस्तो छ हेर्नु बाहिरको दिउँसोतिर हेर्नु त, मस्त माथि निलो रहेछ त भ्यू होइन, उहाँबाट घाम ला। हेलो गाइज, गुड मर्निङ। हजुर सबै होइन सन्चै हुनुहुन्छ होला? म पनि त एकदम ठिकठाक छु। यस्तो छ यतातिर अहिले चाहिँ यस्तो घाम लागिरह हेर्नु। ल गाइज, ठ्याक्कै गेट भयो अनि गाडी मेन रोड भयो। यहाँ चाहिँ मान्छेहरू अलिअलि न यस्तो छ यता मान्छेहरू गाडी पार्किङमा खान यतिको छ अहिले चाहिँ। ठ्याक्कै झन्डा अनि प्रतीक्षालय भयो। यो चाहिँ मेन गेट यहाँको हाम्रो बागेश्वरी गुरुकुलको देवघाटको। अनि यहाँ चाहिँ यस्तो यस्तो लेखिरह, श्री योगी नरहरिनाथ गौ संरक्षक केन्द्र। यस्तो छ गाइज, भित्र कस्तो हेरौँ है त। भित्र उहाँहरू यसरी बस्नु हो गरिबहरू। अनि यस्तो छ यतातिर हवन कुण्डमा हवन सवन चलिरह सर र धुवा पुत्ताको देख्न सक्नुहुन्छ। यस्तो मान्छेहरूको भिड बढेको छ यतातिर। यहाँ चाहिँ खुवाउँदै हुनुहुन्छ यसरी। यो क्षेत्रमा जान मान्छेहरू यसरी बस्नु गुरुदेवहरू, अरू चौकीदार उहाँ खट्नको लागि आउनु पुलिसहरू। यस्तो छ गाई। अनि यहाँ यतिको छ अहिले चाहिँ सर यहाँ मान्छेहरू बस्नु गर्मी हो गाई जत्रै। यता प्रवचन चलिरह, अलिअलि सुरु भइसक्यो अबबाट। हवन पनि भर्खरै सिद्धेर ब्रेक भइसक्यो। अहिले चाहिँ 11:30 भयो। उता नि मान्छेहरूको भिड बढेको छ, भित्र जाने मान्छेहरू हुनुहुन्छ।
भएका भगवानका भक्त माता पिता दाजुभाइ दिदीबहिनी सबैलाई म एकमुष्ट रूपमा नमन गर्दै
ल गाइज, उहाँ चाहिँ गुरुदेवलाई देख्न सक्नुहुन्छ। उहाँ चाहिँ भजन गायक, उहाँ चाहिँ अक्टोब्याट लाल गायक, उहाँ चाहिँ तबला वादक,
कथापूर्व केही भक्ति सङ्गीत सुनाउने तयारी।
उहाँ चाहिँ उद्घोषक मञ्चको, उहाँ चाहिँ व्यासाचार्य गुरु,
स्वर्गीय भजन शिरोमणि भक्तराज आचार्यज्यूले गाउनुभएको भजन बडा गहिरो भाव भगवतीको पुकार हामी गर्नेछौँ र यो भजन नचाउने नाच हुन्छ एउटा, यो हेर्दै नाच्ने खाले भजन हो।
अनि उहाँहरू अतिथिहरू गुरुहरू हुनुहुन्छ उहाँ चाहिँ। यस्तो छ गाइज यतातिर माहौल, भिड बढाएका छ मान्छेहरूको सर देख्न सक्नुहुन्छ हजुरले।
आँखा बन्द गर्नुहोला, सक्नुहुन्छ भने नभए यतिकै मजाले शब्दमा ध्यान दिनुहोला, भगवती मातालाई सम्झनुहोला अनि मस्तसँग नृत्य गर्नुहोला।
यतातिर यस्तो छ गाडीहरू टन्टलापुर घाम ला, मान्छेहरूको अलिअलि आगमन भइरहेछ।
वर्षेनी बोलो कृष्ण कन्हैया लालको भगवती।
यस्तो छ माथिको भ्यू।
जगत की आमा तिमी भवानी, शिव की प्यारी भगवती, राग द्वेष
गाइज त दाईहरू र गुरुले सामान लिएर आउनु ह, त्यो बेन्ची जस्तो के टेबल तारहरू ल्याएर यस्तरी क्यामेरा पनि दाईहरू आउनु ह।
राग द्वेष
त्यो गाडीहरू पनि पार्किङमा यस्तो तरिकामा।
भाव खाली, राग द्वेषको भाव खाली, नरहोस् सोचरती जगत की आमा तिमी भवानी, सजल सजल यो नयन भिखारी।
अनि गाई चाहिँ अगाडि यो चित्रहरू हिमाल पहाड तराईको यहाँ बनाउनु लाउनको यतिसम्म भयो। अब बाँकी अगाडि कन्टिन्यू चल्ला, चलेपछि देखाउँछु हजुरलाई। ल गाई त्यहाँ देख्न सक्नुहुन्छ योगी नरहरिनाथ राष्ट्रगुरुको फोटो ब्यानरमा, अनि चाहिँ त्यो कलरहरू छन् चित्र बनाउनुको लागि। यहाँ चाहिँ महाराजले बनाउँदै हुनुहुन्छ हिमाल। यसरी जान सक्नुहुन्छ हिमाल पहाड तराईको खतरा बनाउनु गाई चाहिँ नि त। ल गाइज, फाइनल्ली म चाहिँ अहिले रुमबाट बाहिर निस्केको छु। अनि यस्तो छ हेर्नु बाहिरको दिउँसोतिर हेर्नु त, मस्त माथि निलो रहेछ त भ्यू होइन, उहाँबाट घाम ला यस्तो छ अगाडिको सर र पुरै टन्टलापुर घाम लाएर गाइज यस्तो भयो। अब जाने भने कहाँ जाने, काम केही छैन, काम पऱ्यो जाने, यत्तिकै बसिरहेको त्यही भएर। अनि गाइज यो फुल भिडियो भइहाल्यो। अनि अघिको चाहिँ short video mini vlog visit गर्नु भने फुल पनि गर्नु होला, फुल पनि गर्नु भने मिनी पनि गर्नु होला त। दुइटामा फरक फरक हुन्छ क्या, कुनै कुनै मिनीमा नि हुन्छ र कुनै कुनै फुलमा नि हुन्छ। फुलमा भए जस्तो मिनीमा नि हुन्छ, मिनी भए जस्तो फुलमा नि हुन्छ। त्यसमा भएको उसमा हुन्न, उसमा भएको यसमा हुन्न, फेरि त्यही हो। फरक फरक भएपछि बल्ल हजुरहरूले हेर्नुहुन्छ कि भनेर फरक फरक बनाएर राखेको हुन्छु कि गाइज। गाइज यो भिडियो चाहिँ मिनी भ्लगमा छ। अनि बाजालाई तर्साएको धन्य आएन, टोकेन क्या।
मेरो त्यो धड्कन सास फुल्लिएर छाती त्यत्रो भएको रहेछ। बादललाई तर्साएर खतरा खतरा भिडियो बनाउँछु भनेर हजुरले देखाउँछु भने आफै मर्दैन। म चाहिँ यता छु अनि साँझ परिसक्यो होइन। अनि यत्तिको यो कार्य भएछ यो चित्र बनाउनेको हिमाल पहाड तराईको होइन, अथवा कैलाश पर्वत होला, शिवजी भन्छ कैलाश पर्वतमा शिवजीको बनाउने भनेको मात्र रहेछ कि खास बनाउनु त यति बनाएर छोड्नु भएछ, बाँकी अझै अरू बनाउनुहुन्छ कि आजलाई यति भयो। अब थप फेरि बनाउनुहुन्छ होला, तपाईँलाई फेरि भोलि फेरि अर्को नयाँ ब्लगमा देखाउँछु बनाउने भयो, नत्र यति हुन सक्छ, कोही कुरा हेर्न पाइएन, दिउँसो म थिएन गाइज। अहिले साँझ हेर्दाखेरि यस्तो छ। र गाइज चाहिँ मन्दिरको वरिपरि राष्ट्रगुरु योगी नरेन्द्रनाथको फोटो र उहाँले लेखेको उसहरू चाहिँ राख्नु भएको रहेछ यसरी ब्यानरमा टाँसेर। अनि उहाँ चाहिँ योगी श्री प्राणनाथ भन्ने हुनु रहेछ। गाइज झन्डा सन्डा टाँगेर दामी भएर चाहिँ घन्टी छौँ। अनि गाइज म दिउँसोतिर थिएन नि त, अनि केही काम थिएन खासै, गर्मी थियो अनि रुमबाट बाहिर निस्केन। अनि साँझबाट आउँदा यति मात्र जति देखाएँ हजुरलाई अगाडि होइन, त्यति मात्र भयो। अनि त्यही हो आजको मेरो भ्लग यति नै। जुन मेरो भ्लगको नाम छ नि जेनजी पण्डित भ्लग, त्यो जसले हजुरले उहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु मनबाट नै। अब हजुरलाई मेरो भ्लग मन परेमा लाइक गरिदिनु होला, च्यानल नयाँ भने सब्सक्राइब गरिदिनु होला, अनि साथलाई हजुरले सेयर गर्नु होला। हजुरको सानो सानो माया सपोर्ट गर्दाखेरि म हामीहरू सबैजना अगाडि बढ्न सक्ने त सकिन्न। त्यही हो आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु भन्दै त्यससम्म हजुरले इन्तजार गर्नु। अब यो भ्लगलाई एडिट गर्छु भन्दै love you guys, take care guys, bye, good night.